कति बदमास भएको भने यस्तो राम्रो लुगा लाउँछ नि त घर बस्दा पनि, त्यो घर बस्न लाउनु पर्दैन।
नै म यही लाउने।
त्यही त बाहिर हिँड्न लाउने लुगा नि लाऊ, घर बस्न लाउने चाहिँ नलाऊ। कपाल बारिदिन्छु ल।
नै म त हेलमेट लाउने हो।
कति छुच्ची भएको यो, अहिले कहिले फेरि यहाँ लट्टा परेर कोर्न सकिनँ भने नि म।
कपाल कोरेर छोरी, ल यो मम्मीलाई खर्च देऊ ल, म अफिस गएँ ल। खोइ बोलेको?
बाई।
ओहो, म त भाइलाई भेट्न आएको थिएँ, भाइ त बारीमै हुनुहुन्छ।
ए दिदी आइपुग्नु भयो, दर्शन दिदी।
नमस्ते भाइ।
हेर्नुहोस् न, म त यहाँ बार बाँध्दैछु, यताको मकै सबै गाईबस्तु बाख्राले खाएर सखाप बनाइदिएछ, त्यसैले म त बार बाँधिरहेको। अनि दिदी कता लाग्नु भएको थियो नि?
म खास अम्बिकालाई भेट्नु हिँडेको थिएँ, भाइलाई पनि बाटो परेर भेटौँ भनेर।
ए यस्तोमा बसेर के गफ गर्नु, हिँड्नुहोस् न दिदी, घरमै बसेर गफ गरौँ। अब यो अहिले पछि आएर बाँध्नु पर्ला, हिँड्नुहोस्, अब म पनि उतै आउँछु।
फुपू, ड्याडी मम्मी खोइ त कोही देख्दिनँ त घरमा।
जनता गहन
अलि राम्ररी नि भन्न मिल्छ त।
राम्रो नि भन्न मिल्छ त होइन? यो घरको सेक्रेटरी गार्ड हो म। हजुरआमा कता गए, बाउ कता गए, के अरे तेरो आमा कता गए, तेरो बहिनी कता गए भनेर गोठा लाएर बसेको छु। सबै कुरो मलाई थाहा हुन्छ। तँ यो घरको सदस्य होइन, तँलाई थाहा हुँदैन? जुन चाहिँ आउँछ मलाई नै सोध्छ, जुन चाहिँ आउँछ मलाई नै सोध्छ।
हाम्रो मुमा हिँडेपछि त कस्तो घरै अँध्यारो भयो है।
अब बत्ती बालेर हिँड्न त दिउँसै
खोइ हाम्रो परिवारमा चाहिँ के भएको, हजुरबुवालाई कसरी त्यस्तो डिसअर्डर भएको?
कसरी भएको हो भनेर एकचोटि हेराउँछ झाँक्री बाटामा। तेरो बाबाआमालाई सोध्न सक्दैनस्? तेरो बाबाआमालाई सोध्न, बनाउने उनीहरू नै हो क्यारे।
ए यो फुपूसँग त बोल्नै बेकार छ।
तेरो साहा सन्तानलाई त मसँग बोल्न बेकार भइहाल्छ नि, राम्रो मान्छेसँग बोल्न त बेकार हुन्छ। अब हुन त कस्ता छत्र छायामा हुर्किया, अब भाउजू तलतिर बगाएर माथितिर खोज्न जाने जति छिन्, त्यस्ता छोरो कस्तो हुँदो होला। मतिर गयो भएदेखि कमसेकम घर अहिले कस्तो हुन्छ, काठमाडौँमा तिनवटा घर हुँदो होला। मलाई पागल बनाउन लागिसकेको छ। जुन चाहिँ आउँछ सोध्छ, जुन चाहिँ आउँछ सोध्छ।
भाइ मलाई पैसा चाहिएको थियो, यत्रो महिना चलाउनु दिइहालेँ, अब त मलाई पनि आवश्यकता परेको थियो।
हुन्छ नि दिदी, अब मकै पनि राम्रै भएको छ, देखिहाल्नुभयो। अब त्यो मकै पहिलाको जस्तो पाकेर छोडाएर बेच्ने होइन, हरियो नै बेच्छु म। अनि उता लगाएको गोलभेडा पनि एकदम राम्रो बनेको छ। त्यो बेचिसकेपछि चाहिँ हजुरलाई सकेँ भने पुरै साउ ब्याजै ल्याएर दिन्छु, यदि भएन भने दोस्रो लट लिएर बेचेपछि चाहिँ हजुरको पुरा चुक्ता गरिदिन्छु नि दिदी। अब त्यो समयसम्म हजुरलाई त्यस्तै गाह्रो नै छ भने एक महिनाको ब्याज लगाएर चलाउँदै गर्नुहोस् न। मलाई पनि गाह्रो नै छ दिदी, अब भर्खर भर्खर सहरबाट केही गर्न नसकेर फर्केर आएर हजुरसँगबाटै लिएर उता कृषिको काम गर्न सुरु गरेको छु। त्यतिसम्मलाई चाहिँ पुरिदिनुहोस् न हजुरले।
ल ल भाइ, सकेसम्म अलि छिटै गर्नु, म पनि अम्बिकालाई भेट्नुपर्ने छ, उतातिर लागेँ है त।
ए हस् दिदी। पैसा लिएको 2 महिना भएको छैन, पैसा माग्न आइसके। अब उता रोपेको गोलभेडा पनि पाकेको छैन। हुन त उहाँलाई पनि आवश्यकतै परेर लिन आउनु भयो होला, आफ्नो गोजीमा सुक्को छैन, के पो।
सरप्राइज दिउँ भनेको।
के भन्छ, के हो त्यो फेरि सरप्राइज भने?
ल आँखा चिम्म गर्नु त एकचोटि,
आँखा चिम्मा नि गर्नुपर्छ।
गर्नु एकचोटि।
ल
खै हात यता ल्याउनु त। ल आँखा खोल्नु एकचोटि। ल यो लगाउने है, यो सिक्री यो उसमा कानमा टक्क लाएर बस्ने है त।
यो मैले लाउने सुनकै हो यो
लाउने लाउने। अनि सुनको नलाई के को ल्याउँछ भन्छ।
छोरा? यो त कस्तो झिनो रहेछ नि, अलिक ठुलो ल्याइदिए भए हुन्थ्यो। बरु त्यो तिलहरी ल्याइदिए भए हुन्थ्यो नि, मलाई झपक्क पोत्या लाउन मन थियो क्या।
ल ठिक छ, योपालि यो ल्याइदिएँ, अर्को महिना लगाएपछि फेरि अर्को ल्याइदिउँला नि त है।
कसरी लाउने यो?
यो कसरी लाउनु, लाएर देखाइदिउँ
अँ लगाइदिए नि त, छोराको कमाइ।
उतापट्टि नि। ल झिलिक्क भयो नि ल है त।
मेरो छोराहरूको तिलहरी कहिले ल्याइदिन्छस् रे?
ल अर्को महिना ल्याइदिउँला है,
ल ल, अनि बाउलाई चाहिँ के ल्याइदिनस्?
भोलि ल्याइदिउँला नि त। अनि मेरो प्यारी आमाले ल्याइदिनु पऱ्यो नि त।
छोरा, आमाको धेरै माया लाग्छ कि बाउको?
अब भन्नु लाग्नु त दुईजनाको बराबर लाग्छ नि,
होइन होला, मेरो धेरै लाग्छ होला।
लाग्छ नि बुढी आमा।
मेरो छोरो।
हेर्दा बेलैमा तेरो दिमागमा केही घुसाए घुसा, नत्र भने पुग्ला ठेगाना। अब यो घरमा अहिले मात्रै अहिलेसम्म कतिजना आयो भन् त? धारा बनाउने, बत्ती बनाउने, के भन्छ त्यो प्लम्बर बनाउँदो त्यो, अनि त्यस पछाडि डक्टर, इन्जिनियर, समाजसेवी, यत्रो लाठी आइथ्यो एउटा समाजसेवी भने तिम्रै अगाडि।
ओहो कुमार सर नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ।
नमस्ते। कुसुमलाई पहिला बहिनी भनिरहेको, अब त म्याडम भन्नुपर्ने भयो है।
कहिले चिन्जान छ तपाईँको?
एउटा घरमा काम गर्न गएको थिएँ, त्यो ठाउँमा भेटेको थिएँ, चिनजान भएको थियो। मलाई हजुरको श्रीमती भनेर चाहिँ थाहा थियो।
बिचरा दाइले कति काम गर्नुहुन्छ नि, टोलभरि बत्ती पानी सबै काम गर्ने उहाँ त हो नि। फेरि हजुरहरूलाई सबै कुरा भन्ने मौका नि त पाउनु पऱ्यो नि त्यो घरमा, होइन दाइ?
हो नि, अब आफ्नो काम एकातिर हुन्छ। कता टाढै हुन्छ? ए सपिङ गर्न जानुहुन्छ? हुन्छ।
ड्याडी किन यसरी बसेको? रड्छ नि।
ए त्यत्तिकै। तिमीहरू आएको?
हजुर, सुजेनको साथी
अनि ऊ चाहिँ को नि? ए नमस्ते,
सुजेनलाई बोलाइदिएछ न।
जाऊ भित्रै गएर बस नि त। ल बहिनीलाई भेटाइदियो, म एकछिन बस्छु है।
ओहो अम्बिका, के गर्दै हो?
ए हेर्नु न यहाँ यसो कुखुराको उसतिर छोपछाप गर्न लागेको नि। अनि कताबाट आउनु त? हाम्रो बाटोमा त काँडा लागेको थियो तपाईँको लागि त।
ए त्यस्तो काँडा साँडा फ्याँकिहालेँ नि मैले।
ए हो र? अनि के छ खबर? आज कताबाट त्यतिर बाटो बिराउनु भयो?
यसो बहिनीलाई नि भेटौँ भनेर आएको थिएँ। के पालेको छौ नि यहाँ?
कुखुरा पालेको छु नि, हेर्नु न, 10-12 कुखुरा पालेको छु।
ए एउटा मलाई पनि दिनु है।
ए भइहाल्छ नि, खाने बेला भएपछि दिइहाल्छु नि भनेको। के छ र, खानाकै लागि पालेको हो यो? के गर्नु दिदी, काम नगर्दै खानु पऱ्यो, यसो बच्चा पढाउनु पऱ्यो। जाउँ न त हिँड्नु भित्रतिर, यसो चिया सिया खाउँ, गफ गरौँ। यहाँ काम गर्दा के गफ गर्नु र?
सुजन, तिमी यो छुट्टीमा कहाँ कहाँ घुम्न गयौ नि? म त जू, स्विमिङ अनि अझै अरू ठाउँमा पनि घुम्न जाने।
अस्ति नै पनि मेरो बुवा आमा नहराउने बेलामा हामी पनि गएको थियौँ नि स्विमिङ गर्मी मौसममा। अहिले त जानै पाएको छैन।
किन यो पालि नगएको नि?
के गर्नु त अनि, जान त जान्थ्यौँ नि हामी त। आमा बुवा हराउनु भयो अनि बुवा पनि कता कता हराउनु भयो, हामीले खोजेको त हो, बुवाले भेटाउन सकेन अनि हराउनु भयो, त्यही भएर जान नपाएको। मलाई त स्कुल चाहिँ कस्तो जान मन लागेको छ, स्कुलमा बरु रमाइलो हुन्छ नि, साथीहरू पनि कति धेरै हुन्छ।
मलाई त यो छुट्टी कहिले पनि नसकोस् जस्तो भइरहेको छ, अझै कति ठाउँ घुम्न बाँकी छ।
के गर्नु, मेरो आमा बुवा पनि नहराएको भए हामी पनि कहाँ कहाँ घुम्थ्यौँ नि, सपिङ गरेर आउँथ्यौँ। के गर्नु, बुवा आमा त हुनुहुन्न, त्यही भएर हामी नगएको, हामी त जान्थ्यौँ। बरु मलाई घरभन्दा त स्कुलै रमाइलो लाग्छ।
हेर यो खोर्सानी त कति राम्रो थियो, सबै मरेछ। अब यो के भएको हो, औषधि पनि गर्नुपर्ने होला यसलाई।
दाइ, के के तरकारी छ? तरकारी लिनु आएको म, तरकारी चाहियो मलाई।
ए बहिनी तरकारी लानुपर्ने?
हजुर, टिपौँ न त, के के छ तरकारी भन्नु त?
यहाँ गोलभेडा, घिरौँला, करेला अनि काँक्रा, खोर्सानी पनि छ, तर यो चाहिँ अलि कलिलै छ। अनि के के चाहिने हो बहिनीलाई?
अहिले हुने जति के के छ लानु पर्ने भयो, टिपौँ न त।
ल बहिनी के के चाहिन्छ उतै गएर टिपेर।
हुन्छ नि दाइ, टिपौँ न त।
ए नन्द भाउजू के गर्नु थाल्नुभयो?
चामल केलाउने। के ल्याइदिएको दिदी?
खोर्सानी अस्ति मम्मीले भन्नुभएको थियो अनि
मम्मी हुनुहुन्न। ओहो, कहाँ फलेको दिदी खोर्सानी?
कौसीमा अस्ति मम्मीले भन्नुभएको थियो कि कौसीमा फलेको देख्नु भएको अनि खान्छु भन्नुभयो अनि लिएर आएको। के गरेको बहिनी?
हरे कृष्ण हरे राम भजन गाउँदैछु, आँखा देख्नु भएन? लाज सरम भनिकन हुँदैन अलिकति। तल्लो घर के पाक्यो, पल्लो घर के पाक्यो, ओल्लो घर के पाक्यो, होइन गाउँ त होइन नि हो। अस्ति आएकी थिइन्, मैले पोते दिएको थियो नि आमालाई भेट्न आएको भन्दै भर्याङसम्म, अब हुँदा हुँदा अहिले चुलासम्म, अब यहाँ हुँदा हुँदै कहाँसम्म कोठाइसम्म यतै झिटी झेम्टा बोकेर आउने हो कि क्या हो? हेर तिमीहरू जस्तो मान्छेले गर्दाखेरि यहाँ मान्छेको घर भाँडिरहेको छ। कहिले फुपूको छोरो भनेछ, कहिले मामाको छोरो भनेछ, कहिले काकाको छोरो भनेछ, कहिले भाका जति यो काठमाडौँमा चिनेका जति चिन्न नि कति चिनेको प्रभु नसक्नु। खै हामी त यत्रो जोल भयो, यिनीभन्दा पहिला म आएको, मैले कसैलाई चिनेको छैन। एउटा लोग्ने मान्छे सधैँभरि लोग्ने मान्छे आउँथ्यो, आज चाहिँ तिमी आयो, दुईचोटि भयो आइमै आएको भनेको तिमी, त्यही पनि अरू कोही पनि होइन, तिमी मात्रै। नत्र भने यिनले चिनेको सबै लोग्ने मान्छे यो एरिया भरिको नआएको भनेको कोही।
कुसुम बहिनी म गएँ है बहिनी, के भएको यो?
अबदेखिबाट आउन नि पर्दैन, आउन नै पर्दैन अबदेखिबाट।
ए जुनु, के को हल्ला खल्ला हो यो?
होइन नभएको चाहिँ के छ क्या दाइ, यहाँ नभएको चाहिँ के छ?
बाउ पागल भइसके, आमाले घर छोडेर गइसक्यो, अझ पनि घरमा शान्ति हुँदैन?
हामी पागल हुन बाँकी छैन भनेको क्या, शान्ति हुँदैन अरे। स्वास्नीलाई ठिक ठाउँमा राख्नु परेन, बिहे गर्न मात्रै जाने ह। तल्लो घरको, माथिल्लो घरको, वल्लो घरको, पल्लो घरको, यो काठमाडौँमा भएका जति छिमेकी, कोही मामा छोरो रे, कोही फुपूको छोरो रे, कोही दाइ रे, कोही भाइ रे, कोही के रे, होइन लोग्ने मान्छे मात्रै चिनेको हुन्छ यिनले। बेलैमा विचार पुर्याए नाठो खेलाउँदैछिन् यिनले।
चुप लाग त। के भनेको छ है यसले?
छोडे दाइ।
के गरेको, के गरेको के गरेको, के गरेको?
अति गर्यो के यसले, अति गर्यो, अति गर्यो।
हुँदा हुँदा आज तैँले पनि मलाई पिटी छैन दाइ। मलाई यहाँ आएर धेरै दिन बस्यो भनेर त यस्तो गरेको।
बहिनीलाई हात हाल्नुहुन्छ?
कति सहने, कति सहने मैले?
त जाउ तिमी पनि। हुँदा हुँदा आज तैँले मलाई हात हाली छैन दाइ, तँलाई पनि म बढी भयो होइन।
हात हालिस।
जिन्दगी तैँले बच्चा बेलादेखिबाट हात नहालेको मान्छेले आज मलाई कुटी छैन,
कति सहने, कति सहने? बाउ पागल भइसक्यो, आमाले घर छोडेर गइसक्यो,
अनि मेरो कारणले हो त।
अनि मेरो दिमाग खाइसक्यो, दिमाग खाइसक्यो। म कति सहने, कति सहने? जा त घर छोडेर, ज्वाइँलाई फोन गरेर पठाइन्छ।
पर्दैन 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 पर्दैन, कसैले मलाई कसैले पनि फोन गर्नु पर्दैन, मलाई कसैले पनि फोन गर्नु पर्दैन, म आफै निक्लेर जान्छु।
कति कति उ गर्ने, कति गर्ने, टुप्पोमा टेकेर झन् एउटा बहिनी भन, एउटा बहिनी भन, उहाँ गाउँदेखि ल्याएर ल बुढीलाई भन्दा पहिला अगाडि ल्याएर यहाँ राखेर केही होला सबैजना बालबच्चा यताउता हेर्ला भनेर भनेको त
हेरेको थिएँ मैले, हेरेको थिएँ मैले।
यही दिन देख्न पर्यो होइन मैले? तँलाई कति माया गरेको थिएँ,
आज सबै, आज तपाईँले पनि मलाई दोष लाउनु भयो दाइ। बुबा पागल भएको कारण म हो, आमाले घर छोडेर गएको मैले गर्दा हो।
कति सहने मैले, कति सहने, के मात्रै गर्ने, दिमाग खाइसक्यो। अफिसको ऊ हेर्ने कि बाहिर गयो दौडेर आउनुपर्छ।
केही गर्नु पर्दैन, बढी भएको त हामी त थियौँ नि। अब आमाले घर छोडेर गइहाल्नु भयो, बुवा पागल भइहाल्नु भयो, अब पागल हुन र मर्न त मै त बाँकी छ नि। अब तिमीहरूको लोग्ने सक्ने घरमा रोजाइ गरेर बसाऊ, तिमीहरूको घरमा बस्नु पनि पर्दैन। छोड छोड।
नजाऊ मैया नजाऊ।
लु जा जा जा, कति सहने मैले, कति सहने। बाउ पागल भएर त्यतिकै ऊ भइरहेछ, आमा घर छोडेर गइरहेछ,
अनि हातै छोड्नुपर्छ त,
अति भएपछि के गर्ने त नि?
जे भयो नि बहिनी हो।
बहिनी हो भनेर यति जति गरे पनि हुन्छ, जति गरे हुने, मैले के गर्नु? टेन्सन टेन्सन, उता अफिसको टेन्सन, उता विदेश गयो 15 दिनमा फर्केर आउनु परेछ, यहाँ आयो यस्तो छ।
ल ल जेसुकै
झन् सबैजना मिलेर अलि गरौँ भनेको केही छैन।
बुढी सहरमा पक्की घरमा बसेर यहाँ बस्दा त हेर त कस्तो बिजोग।
ल अब 2 दिन के सहर कुदेका थियौ, आफ्नै घरलाई थोत्रे भन्न थाल्यौ।
अब छोराले सधैँ व्यस्त गरिहाल्छन्, किन टेन्सन लिन्छौ तिमी?
सबै कुरा हुन्छ भन्ने पनि छैन है बुढा, धेरै मक्खन नपरा।
केटो बाठो छ, पारा ल्याइसकेको छ।
के गर्दै हुनुहुन्छ हौ?
ए बसेर
अगाडिबाट जान नमिल्ने कता जाने होला है
ए नानीहरू आएको छ,
ए यतै बस न, यतै बस।
भन्ने पनि छैन।
होइन होइन, यता यता बस, माथि बस, माथि, यहाँ माथि बस, माथि अप्ठ्यारो
जेठाजु हुनुहुन्छ यहाँ? अनि
माथि बस ल, आऊ यता आऊ।
हुन्छ। भाइहरू यता बस ल, तिमी यहाँ बस बुढी।
ए दिदी पनि आउनु भयो ल बस
ए सहर गएर पनि
उठ उठ, तिमीलाई गाह्रो भयो, तिमी
बस।
आइसकेछन् है।
उठ,
हट नगर है नगर, यहाँ फुर्ती भन्दा केही पार्दैनन्, अघिपछि चाहिँ ठस्स परेर बस्छन्।
के भयो त सहरमा गएर बुढाबुढी?
कति राम्री भयो कि, कति नयाँ नयाँ लुगा लगाएर आएको। ए दिदी उठ,
माथि बस नि त, माथि बस ल।
ढाड दुख्यो भने चाहिँ
राम्रै भएछन् नि सहर गएर पढाएको छोरालाई राम्रो पढाइन्, अनि कति राम्रो लुगाहरू किन्दैछ है छोराले।
अलिक पछि बस।
मेरी आमै छोडिदेऊ न, एउटा केटी पो त्यो ल्याप पार्दैछ त्यहीँको ठुलो घर भएको राम्री उस्तै आमा भनेको चाहिँ म्यामी भनेकी छे है बुढा, हेर न मक्ख परेका। ए ल्याएको छैन के परेछ अरे?
बुहारी पनि ल्याइसकेछ छोराले।
ल्याप परेर ल्याउने चाहिँ वाला छ क्या।
यहाँ आएर त घरै फोहोर भयो, ठलनको घर भन्छन् भने बाउची।
नचाहिने फुर्ती गरेका नि। ल भन जाने छैन, बाउ आमा यता छन्, अझ हराउन छन्, आउनु त आछन् हाम्रा जेठाजु जेठानी फर्केर।
फोन गरे बाउले, खुर्रुरुरु कुदेर आयो छोरो, यी पोते चुरा पनि छ। अनि पछि यो सुन बनाइदिउँला है आमा, त्यो पिर नमान भनिरहेछ छोराले।
गर्नु गरेछ छोराले, दुःख गरेर पढाइरह्थ्यौ, तिम्रो छोराले त गर्यो नि, मेरो त पढेन, सहरमा गएर ऊ एकजोड चप्पलसम्म नफेरी आयो। तिम्रो छोराले त गर्नु गरेछ, अब बुहारी कस्तै आउने हो पछि?
राम्री आउँछ दिदी राम्री, त्यो आइ भने त
तिमी ढुक्क रहिरहन्छ, सबै उसै बुहारीले ल्याइदिएको, छोराले ल्याएको होइन।
गर्छ जस्तो छ छोराले, धेरै भएको छैन गएको, यस्तो राम्रो बनाएर पठाएछ, गर्ला। हाम्रो त अब केही गर्न सकेन।
बर त्यसै आछ है यो त लखर लखर फर्केर।
आफूले त साह्रै दुःख पाएर फर्केर आयो। अनि काकी फिर्केको चाहिँ खबर कस्तो छ त?
ए एकदमै राम्रो, सरकै केटीसँगै नि, सरकै त्यो हावा पानी बोली, कालो चस्मा लाउने हिँड्ने, यस्तो गतिलो के भन्नु।
देखिस् त साथीको यस्तो बहिनी सुन्दाखेरि तँलाई चाहिँ कस्तो लाग्यो? त्यो चाहिँ त्यत्तिकै सहर गएर फर्केर आइस होइन?
नभन्नु न नभन्नु, गर्ला नि।
नगर है दिदी, तिमी पनि के छोरालाई गाली गर्छौ? यिनको बानी थाहा छैन तिमीलाई? यति के भयो भने फुर्केर माथि खपी नसकन गरेर बुलबुल पारेर छोरो उमारेकी नि, पछि इस खाइस् भनेर बुवाले देखाइदिन्छ नि, थाहा पाउँछ नि यिनले पनि।
हुन त हो है, अर्काको छोरी आफ्नो छोरा जस्तो हुँदैन।
एउटा फरेर एउटा चोलो किनिदिन्छ, फुरुक्क परेर आइछिन्।
त्यही त गर्न त गरेछ छोराले, अब सहरकी केटी ल्याउनु लागेको छ भन्छन्, नफुर्क्यौ, सहरको केटी त यहाँ गाउँघरमा टिक्दैन।
त्यसो भन्नु हुँदैन। भनिन्छ नि, सबै कुरालाई हामीले नेगेटिभ तरिकाले मात्रै, नेगेटिभ माइन्डले मात्रै हेऱ्यो भने त बर्बाद भइहाल्छ नि त। झन् सहरका छोरीहरू पढे लेखेका हुन्छन्, शिक्षित मान्छेहरूले गर्ने व्यवहारै छुट्टै हुन्छ। त्यो त अहिले देखिहाल्यो नि, यति राम्रो बनाउनु भएको छ। अब सासु ससुरा भइसकेका छैन र पनि हाम्रो दाइलाई यस्तो बेहुलो बनाएर पठाउनु भएको छ, भाउजूलाई बेहुली जस्तो बनाएर पठाउनु भएको छ। त्यसरी पो हेर्नुपर्छ त कुराहरूलाई। उसै पनि हाम्रो भतिजो पढे लेखेको हो। अब पढे लेखेको मान्छेले पढे लेखेकै मान्छे पाउँछ नि।
हुन त हो नि, पढे लेखेको छोरो उसको पढे लेखेकै केटी पायो। मेरो छोरा त पढ पढ भन्दा भन्दै भागेर गयो। अहिले हेर नि त्यसको गति, त्यसलाई हेर त कस्तो छ।
ए आमा पनि कस्तो कुरा गर्नुहुन्छ। पहिला हाम्रो अवस्था कस्तो थियो, मलाई पढाउन लेखाउन सक्ने अवस्था थियो र? बरु म चाँडै भागेर गएर सहरमा त्यत्रो दुःख गरेर बस्नाले गर्दा त आज हजुर यस्तो बनेर हिँड्नु पाउनु भएको छ नि। सम्झिनुहोस् त पहिलाको दिनहरूलाई।
सम्झ पहिला दिन यिनले पहिला दिन त कस्तो थिएन भने मलाई थाहा छ।
अब त कहीँ गइन्न, न सहर न विदेश, आफ्नै जन्मभूमिमा कुटो कोदालो गरेर आनन्दले खाइन्छ।
हो ठिक भन्यो छोराले। यी फुर्केकी छन् अहिले, बुरुक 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 परेकी छन्। पढिया लेखा बुहारी आई फरिया किन्दी चोलो किन्दी भनेर झरीले कुटी कुटी हैरान भएको कुकुर जसरी कुन दिन फर्केर आउँछ फेरि के, अनि दङ्ग पर्छिन् यी। पहिले नै धेरै उम्लिनु हुँदैन क्या, धेरै उम्ल्यो भने दुध के हुन्छ त, घोप्टिन्छ। यी बुरुक बुरुक परेका छन् हाम्रो जेठाजु र जेठानी, के भए हुन्?
देखिस् बुढी, हाम्रा छोराले प्रगति गर्यो भन्दाखेरि यिनीहरूलाई डाहा भएको छ के, चुप्ला चुप्ला राम्रा कुरा भनेपछि सधैँ चुप्ला।
ल त्यो झोला, ऊ त्यो झोला तान तान छोरा।
के कोसेली केही छ कि क्या हो भाउजू?
दिनुहोस् काकी।
कोसेली यहाँ यी तिमीलाई अलिकति जिराको धुलो हालिदिएर ती बुहारीले यी दिदीले लानु है। त्यहाँ बिस्केटहरू के के छ
ए ल,
के जाति भन्छ नि सहरबाट आउने खाइर अस्ताइ भन्छ नि, त्यस्तो यो के हो?
यी ल्याऊ, यी ल्याऊ।
बाँचुन्जेल खान पाए त हुन्थ्यो।
ए कोसेली बुहारीले के के हालिदिन्छु भने त यति भए हुन्छ नि, बाबु नि लिनु।
ओहो ल,
तिमी
घर लान्छु
होइन यो त एकदम खानेकुरो पो त।
खान्छौ? ल
बढी होइन होइन,
म त घर लान्छु, बुढो नि घरमै छ, चियासँग खान्छौँ हामी सोभेर।
माइल बाबु त अहिले धेरै आउनुहुन्न जस्तो छ।
बिस्कुट कति मिठो हुन्छ है। स्कुलमा बिजी हुनुहुन्छ, बेलुका चाहिँ आउनुहुन्छ कि भनेको आज।
जहिले ब्याजी जहिले ब्याजी, पैसा टन्नै कमाइहाल्छन् भइगयो नि। ल यसो भात सात पकाएर खान्छौ कि?
खाँदैनौँ हामी त, यत्रो कोसेली दिइहाल्यो, अब जान्छौँ हामी।
खाँदैनौँ, एकछिन भेट नभएर आएको, भेटिहाल्यो।
हामी त यति यति पकाएर खायौँ बिहानै, हिजो आएर बक्लक्कै सुतेको। बिहानै उठेर टाकन टुकुन के के गरे बुढाले, यति भात पकाएछन् खाएर गरेको, पकाइदिन्छु नभए
खाँदैनौँ खाँदैनौँ, तिमी सहर गएर यति राम्री भएर आइछौ, यही भेटौँ भनेर कोसेली भइहाल्यो।
के पकाउनु पर्थ्यो
दाजु भाउजू आउँदा नै साह्रै खुसी लाग्यो मलाई। त्यहाँ माथि दाजु भाउजू ल्याएर कोसेली खान पाउँदा त भाउजू मैले त्यहीँ सुरु गरेँ।
त्यो त हो कान्छा, तर धेरै उम्लेर आउनुभएछ हाम्रो जेठाजु जेठानी, धेरै उम्लिनु त हुँदैन।
होइन, सबै कुरालाई त्यसरी लिनु हुँदैन भाउजू।
होइन होइन,
बुहारी, भोलि मेरो छोरो आएपछि तिमी सहरमा देखेपछि अनि थाहा पाउँथ्यौ। अहिले त तिमीहरू कुरा काटन, हिजो पनि हामीलाई कुरा काटेकै थियौ, आज पनि काट्छौ।
भइगयो नि, छोडिदेऊ ल। ल है म पनि मेलामा निक्लिनु पर्ने बेला छ। ल अब केही खान भन्छ?
होइन, हिजो सहर गएर आएको मान्छे आजै मेलामा जाने? बस न एक दिन थकै मारेर।
के गर्नु भ्याइन रहेछ।
यिनलाई के थाहा, यी ज्यामी काम गरेर कुच्चिन अब हेर न, यति भन्थ्यो भन न।
त्यो हाम्रो बारी भद्र गोल छ करेसा बारी गर्न पर्दैन।
त्यही त मैले सबै ठिक पारेको छ, अब टिपेर खानु न के हो र।
नकर नकर,
जय दिदी आउनुहोस्।
सफा मन के हुन् के यिनले, नकर।
ल गयौँ है त हामी।
ल ल
ल दाजु भाउजू हामी
ल ल ल
ल ल ल बाई।
जान्छौँ नि त, अब कोसेली नै खाइहाल्यो, हामी लाग्यौँ नि त अहिले।
ल, भरे भोलि आउँदै गर न।
ल हुन्छ हुन्छ दाजु ल।
ल ल ल ल,
ल बाबु ल। ए म त फुर्कीको खबर आयो कि आएन भनेर भुसुक्कै बिर्सेछु। होस् अब तिमी पनि त्यो आँगन साँगन बढाएर
तिमीले मलाई गाली गरेर मात्रै जानेछौ। ल ल गएँ म नि, ल यत्रो हेर्दै गर्छु म। ल।
नै म यसलाई सुत्ने के
कहाँहरू लाएर सुत्ने, अप्ठ्यारो हुँदैन ट्राउजर लाएर सुत्न। ल यो बच्चालाई त दिनमा 3 चोटि लुगा फेर्नुपर्छ, त्यही पनि खोला खोला न खोला सुत्नु पर्दैन।
हुँदैन, म आइलाएर सुत्छु क्या।
ए लाएर सुत्छु के, खोला खोला छोरी खोला।
अनि यो खोल्यो भने मलाई मच्छरले टोक्छ हुँदैन।
मच्छरले टोक्दै त्यो बालेको छैन धुप। ल झुल्लाएर सुत्नु ल खोला, अप्ठ्यारो हुन्छ के।
हुँदैन।
तँ घमण्डी बच्चा हो नि।
के हो आमा छोरीको झगडा?
खोला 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 खोला।
छोरी लु दुध खाऊ लु।
पोल्छ उता राख्नु नि, पोलाउँ छोरीलाई यो गर्नु।
खानु ल्याउ ल्याउ दुध एउटा ल्याउ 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 ल हेर फेरि के गरे बच्चालाई,
जाऊ जाऊ। ए यो बच्चा त झ्याम झ्याम दिन्छु अनि।
बच्चालाई पिट्छ नि त।
त्यही त, हजुरले मलाई पिट्दा त केही हुँदैन।
ल ल ल आऊ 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 यहाँ आऊ
के भयो के भयो के भयो, किन रोको?
छोरी।
यति केही गर्नु हुँदैन फेरि।
लु के भयो के भयो के भयो? अनि किन उ गरे त बच्चालाई? छोरी चुप लाग चुप लाग, दुध खाऊ, ल्याउ ल्याउ दुध खाऊ अनि सुत ल। समो सेलाइसक्यो।
पोल्छ के? नरो नरो, आऊ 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 आऊ, मसँग आउने हो, मसँग आउने आउने, आऊ आऊ।
आऊ ल बाबासँग आउँछ ल, आऊ आऊ यहाँ आऊ ल, अब चुप लाग्ने ल ल। अनि दुध खाने अनि छोरी सुत्छ ल ल ल चुप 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 ल भयो ल
खोइ पक्कल पार
ल चुप लाग है। दुध खाऊ दुध खाऊ है।
रुन्छे, ती केही भन्नै नहुने।
खोइ त
बुबु खाऊ अनि नुनु गर ल, बुबु खाएर नुनु गर, केही भन्नै नहुने है। अनि यस्तो कसिन्छ नि त नुनु गर्दाखेरि।
ल्याउ ल्याउ कान्छ
लु खाऊ लु खाऊ लु खाऊ लु, नरो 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 खाऊ लु, नरो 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 खाऊ नरो खाऊ लु, नरो खाऊ। तातो न तातो कि। नुनु गर्ने हो, नुनु गर्ने हो। यो खोलेर सुताउने भनेको लु लुज गरिदिन्छु, लुज गरिदिन्छु, खोल्दिनँ। घमण्डी बच्चा। खाना हजुर, सुत राख्नु, सुत यहाँ।
खाऊ नि तिमी नि
दुध खाने कि सुत्ने? दुध खाने कि नुनु गर्ने भन त, भन त, भन न। म त तिम्रो बाबालाई मात्रै छोडेर जान्छु नि गाउँमा। तिम्रो बाबासँग बस्ने हो? बाबा र फुपूसँग बस्ने हो? हो हो हो। मम्मी जाऊ।
छोरी, चुप लाग, ल्याउ दुध खाऊ, तातो दुध खाएर सुत्ने ल। ल्याउ समो समो,
खाऊ
खोइ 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 ल्याउ ल्याउ
म त मम्मी जान्छु नि। तातो छ कि।
खान्छन्
लु खाऊ लु खाऊ लु खाऊ लु खाऊ लु खाऊ खाऊ लु खाऊ। नखाने हो? नुनु गरेर लु खानु न लु। खाने हो? खाऊ छोरी। कहिले नपिटेको बच्चाहरू नि गाली केही गर्न नि नहुने।
लु खाऊ न खाऊ, म खुवाइदिउँ त, खाऊ न खाऊ।
पर्दैन के, पर्दैन। ए खुर्ची पार्नु पर्दैन क्या उता खान्न भनेपछि।
अनि किन रिसा त है? कुसुम
रिसाएको छैन भन्नु त,
कुसुम तिमी रिसाएको?
छैन के रिसाएको छैन।
अनि बोल नि त, अनि बोल्दैनौ त नि। कुसुम निदा हो क्या तिमी रिसाएको? मैले भने त जुनुको साथी आएको थियो अनि दाइ जागिर यसो खोजिदिनु पऱ्यो भनेर भन्यो, अनि तिमीले देखिहाल्यौ त। अब चुकुल कसरी लाग्यो त्यो त मलाई थाहा भएन, म मोबाइलमा ध्यान दिएर बसिरहेको थिएँ। त्यति कुरामा रिसाउनु पर्छ त?
त्यही त, हजुरले चाहिँ कुट्नुपर्छ त। मैले पनि सोधेको त हजुर।
मैले भने त हो नि, अब बुझ्दैन बुझेस् मैले के गर्ने त नि। कुसुम तिमीलाई त्यस्तो लाग्छ भनेदेखि तिमीले जे कसम भने पनि म खान तयार छु, यदि भन्छौ भने म मर्न पनि तयार छु। तिमी बाहेक म अरू कसैलाई सोच्न पनि सक्दिनँ। अब अस्ति तिमीलाई हात हालिहालेँ, त्यसको लागि सरी ल।